जेनजी आन्दोलनबाट सत्ता उथलपुथल भएपछि देशमा अन्तरिम सरकार बनेको एक महिना पुग्न लागेको छ। यति बेला सहरका सबै अङ्गहरू निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचनको लागि सरकारले तीव्र गतिमा काम गर्नुपर्ने आम सर्वसाधारणले सुझाएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनका कारण नेपालमा अन्तरिम सरकार बनेको एक महिना पुग्न लागेको छ। भ्रष्टाचार विरुद्ध जेनजीहरूले गरेको 2 दिनको सडक आन्दोलनका कारण सत्ता परिवर्तन भएपछि यतिबेला अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरेकी छन्। मुलुकले अन्तरिम सरकारको नेतृत्व पाएपछि संसद विघटन भएर प्रतिनिधि सभाको निर्वाचनका लागि फागुन 21 गतेको मिति घोषणा समेत भएको छ। अन्तरिम सरकारको प्रमुख काम चुनाव गराउनु पर्ने भएकाले सरकारले निर्वाचनका लागि तयारी समेत थालिसकेको छ। यता निर्वाचन आयोगले पनि प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। देशका मुख्य राजनीतिक दलहरूमा भने एकमत देखिएको छैन। माओवादी केन्द्र लगायतका केही दलहरूले चुनावमा जाने निर्णय गरेका छन् भने केही दलहरूले चुनावबाट नभाग्ने तर सरकारले गरेको प्रतिनिधि सभा विघटनमा भने असहमति जनाएका छन्। त्यसका लागि सरकारले राजनीतिक दलहरुसँगको छलफल सुरु गरेका छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्री र मन्त्रीहरू निर्वाचनको तयारीका लागि छलफलमा जुटेका हुन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि दलहरूसँगको सहकार्यका लागि र राजनीतिक दलहरूसँग छलफल गरेका छन्। जेनजी प्रतिनिधिसँग पनि छलफल भइरहेको छ। आफ्नो नेतृत्वको सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउने भएकाले प्रधानमन्त्रीको पनि राजनीतिक दलहरूसँग परामर्श सुरु भइसकेको छ। अहिले तोकेको मिति र समयमा निर्वाचन हुनुपर्ने माग उठिरहेका छन्। त्यसका लागि सरकार र देशका राजनीतिक पक्ष सक्रिय भएर चुनावमा भाग लिनुपर्नेछ। त्यसका लागि राजनीतिक दलहरू इमान्दार भएर निर्वाचनलाई स्वीकार गरेर चुनावमा जानुपर्छ। त्यही अनुसार जेनजी युवाहरूले पनि राजनीतिक दल खोल्ने भए अहिलेदेखि नै लाग्नुपर्ने राजनीतिक विश्लेषक राम गुरुङको भनाइ छ।
निर्वाचन समयमा हुनुपर्छ। राजनीतिक दलले इमान्दार भएर निर्वाचनलाई स्वीकार्नुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ र जेनजी लगायतका जो नयाँ शक्ति निर्माण गर्ने तहमा लागिरहेको छ उहाँहरूले पनि राजनीतिक दल खोल्ने भने तुरुन्तै खोलेर देशव्यापी रूपमा आफ्नो सङ्गठन वा आफ्नो आफ्नो राजनीतिक दलको प्रभावलाई विस्तार गरेर निर्वाचनमा आफूलाई चाहिँ उभ्याउनुपर्छ। यति भइदियो भने सम्भवतः हामीले सोचेको सकारात्मक परिणामहरू आउँछ होला। अन्यथा राजनीतिक अस्थिरताले चाहिँ थलिएको हाम्रो देश फेरि राजनीतिक अराजकताको चाहिँ भुमरीमा फस्न सक्छ।
राजनीतिक दलहरू अहिलेको अन्तरिम सरकारप्रति सन्तुष्ट छैनन्, तर नागरिकले भने आशा जगाएका छन्। देशमा यस्तो परिस्थिति आउनुमा दलीय राजनीतिका कारण भएको नागरिकको बुझाइ छ। तर पनि जेनजी आन्दोलनबाट बनेको सरकारले जेनजीका माग अनुसार कामको गति नबढाएको नागरिकहरूको आरोप छ।
अब केही सुधार हुन्छ कि भनेर जाने यो अन्तरिम सरकार गठन गरेका हुन्। यो अन्तरिम सरकारले पनि जेनजीहरूको माग अनुसार र चाहे अनुसारको काम गर्न सकेको छैन। जेनजीहरूको माग र चाहना अनुसार र अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गरेर अहिलेको यो अन्तरिम सरकारले काम गर्न अलि एक्टिभिटी चाहिँ हुनुपर्ने अवस्था देखिन्छ र जुन चाहनाले, जुन समस्याले अहिलेको अन्तरिम सरकार गठन भयो त्यो चाहना अहिलेको सरकारले बुझिदिन म विशेष अनुरोध गर्दछु।
यतिबेला सम्पूर्ण नागरिकको ध्यान निर्वाचनमा तानिएको छ। यद्यपि निर्वाचनपछि गठन हुने सरकार नागरिकप्रति उत्तरदायी हुन्छ या पुरानै तरिकाले चल्छ भन्नेमा आम सर्वसाधारणको ध्यान तानिएको छ। विश्वास र अविश्वासको भुमरीमा विरोध जारी रहेकाले पुनः सडक आन्दोलन नहोला भन्न सकिने अवस्था भने अझै छैन। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।